श्री सरस्वती नमो नमः। श्री गणेशाय नमो नमः। श्री गुरु चरण कमलेभ्यो नमो नमः। ऋषिभिः संस्तुता नित्यं हिन्दुराष्ट्रविभूषिता वैदिकी साधना भूमि वन्दे नेपाल मातरम्। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रद्वासकनककपिशं वैजयन्ती मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दे वृन्दारण्यं स्वपदरमणं प्राविशाद् गीतकृतिः। वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमम्। पीताम्बरधरं देवं सराधं पुरुषोत्तमम्। श्रीमदहंससमारम्भं निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर। गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमो नमः। तस्मै श्री गुरवे नमो नमः। जय बोलो सद्गुरुदेव भगवान को, पुरुषोत्तम भगवान को, बालमुकुन्द भगवान को, पशुपतिनाथ भगवान को। आउनुहोस् मन अनि वाणीलाई पवित्र गर्नको लागि केही छिन भगवान नाम गुनगुनाउँ, त्यसपछि हामी कथा सत्रलाई अगाडि बढाउनेछौँ। नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन् नारायण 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 भजमन नारायण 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 बद्री नारायण नारायण केदार नारायण नारायण नारायण, भगवान नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, भगवान नारायण नारायण नारायण, केदार नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, भगवान नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भगवान नारायण नारायण नारायण, भगवान नारायण नारायण नारायण। जय बोलो लक्ष्मी नारायण भगवान को, श्री पुरुषोत्तम भगवान को, कृष्ण कन्हैया लाल को, दुर्गे भवानी माता को, श्री करणी माता को, सत्य सनातन धर्म को, परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवंश कल्पतरु काली जति पीताम्बरधारी नन्द नन्दन यशोदा नन्दन बाल मुकुन्द भगवानमा कोटि नमन वन्दन। यसै श्री नक्साल भगवती भजन मण्डलद्वारा आयोजित पुरुषोत्तम मास महात्म्य कथा श्रवण हेतु पाल्नुहुने समस्त श्रद्धालु सज्जनवृन्द, भावमय ममतामय वात्सल्यमय करुणामय भक्त सज्जनवृन्द, यहाँहरूको हृदयमा रहनुहुने उनी परमात्मा भगवान बाल मुकुन्दलाई कोटि नमन वन्दन। भगवानको अहेतुकी कृपाले आज हामी भगवानका मंगलमय कथा श्रवण गर्दै गर्दै जाँदा आज हामी 13औं दिनमा प्रवेश गरिसकेका छौँ। एक महिनासम्म चल्ने यो विशाल यज्ञ सत्र हामी करिब करिब अब मध्यान्तरमा आउन लागिरहेका छौँ। यो भगवानको अहेतुकी कृपाले गर्दा हामीलाई सबैलाई सन्चै रहेर आनन्दैको साथमा यति बेलासम्म भगवानको कृपाले यहाँ आउने भक्तजनलाई सबैलाई आनन्दको साथमा कथाको लाभ लिइराख्नु भएको छ। यो पुण्य कुरा हो। यहाँ कथा सुन्न आएपछि कसैलाई टाउको दुखो, कसैलाई पेट दुखो भन्ने भएको छैन। भगवानको अहेतुकी कृपाले आनन्दको साथमा हामी यसरी हाँस्दै हाँस्दै गाउँदै गाउँदै यो भगवानको लीलाहरूमा आनन्दको साथमा लाभ लिइरहेका छौँ। यो निरन्तरसँग यो सत्सङ्ग मिलेसम्म यहाँ हामीले एकादशीमा चाहिँ प्रत्येक महिनाको दुई पटक सत्सङ्ग चलाइरहेका छौँ भ्याएसम्म। अनि यस्तै गरी यहाँ विशेष चाडपर्व विशेष यो प्रकारको सत्सङ्ग नक्साल भगवती भजन मण्डल र हामी गुरुहरूको तर्फबाट हजुरहरूमा भ्याएसम्म हामीले गरिरहेका छौँ। हजुरहरू पनि आइराख्नु भएको छ, यहाँहरूलाई हार्दिक स्वागत। आउनुहोस्, अब भने उनी भगवानका मङ्गलमय गुणानुवाद पुरुषोत्तम मास महात्म्यका कथालाई अगाडि बढाउन गइरहेका छौँ। हिजो हामीले भगवानका पावन ती चरित्रहरू, मेधावी नाम गरेको ऋषिको छोरी कुमारीले भगवान भोले बाबाको व्रत बस्नुभयो। भगवानको व्रतको प्रभावबाट उहाँले अर्को जन्ममा, यो जन्ममा नपाए पनि पाञ्चालीका छोराहरू पञ्चपाण्डवसँग विवाह गर्ने वरदान प्राप्त गर्नुभयो। भगवान परब्रह्मा परमात्मा श्रीहरि भगवान भोले बाबाको कृपाले यो जन्ममा तिमीले दुर्वासा मुनिले भनेको कुराहरूलाई अवज्ञा गरेको कारणले गर्दा, त्यो भनाइलाई नमानेको कारणले गर्दा अब तिमी अर्को जन्ममा द्रुपद राजाको छोरी द्रौपदी भएर यो संसारभरि नै प्रसिद्धि कमाउनेछौ। भगवानको नाम र कामले गर्दा तिम्रो यश कीर्ति फैलिरहनेछ भन्ने कथा हिजोको दिनमा सुनेका थियौँ। त्यस कारणले गर्दा अब उनलाई चाहिँ दुर्वासा ऋषिले भनेको नमान्दाखेरि उनलाई पछुतो परिरहेको छ। अब मैले अनि भगवान पुरुषोत्तमको पूजा र ध्यानले गर्दा मैले पक्कै पनि पञ्चपाण्डवलाई पति रूपमा प्राप्त गर्नेछु। अब उनले यो जन्म प्राप्त गरेपछि पाञ्चालीले यो जन्ममा भगवान परब्रह्म परमात्मा श्रीहरि पुरुषोत्तमको विधिपूर्वक व्रत गरे। त्यही व्रतको कारणले गर्दा मैले उहाँलाई प्राप्त गरेँ। भगवान परब्रह्म परमात्मा श्रीहरिको मङ्गलमय कृपाको कारणले गर्दा, मङ्गलमय भक्तिको कारणले गर्दा अब पहिले सूर्यवंशमा पैदा भएका दृढधर्म नाम गरेका राजा पनि भगवान पुरुषोत्तमको पूजा आजा गर्नाले, भगवान पुरुषोत्तमको सेवा पूजा गर्नाले अलौकिक सम्पत्ति प्राप्त गर्नुभयो, प्रशस्त सम्पत्ति प्राप्त गर्नु, छोरा नातिको सुख अनेक किसिमका भोगेपछि योगीहरूले पनि पाइ नसक्नु भगवानको वैकुण्ठ धाम प्राप्त गर्नुभयो। त्यसै गरेर यो मुनिहरूमा श्रेष्ठ नारद मुनि अनि देवताहरूमा इन्द्र अनि यसरी भगवानका मङ्गलमय गुणानुवाद, भगवानका श्रीहरिका अनन्य कीर्तिहरूमध्ये भगवानले गाउनुभएको गुणानुवाद गाउन नसक्ने, बताउन नसक्ने महत्त्वपूर्ण कुराहरू थिए। भगवान पुरुषोत्तमको सम्पूर्ण महात्म्य नारायणले नारदजीलाई बताउनुभयो। वैकुण्ठवासी ब्रह्मादि देवताहरूले पनि हमेसै चरण कमलमा बताइरहने कुराहरू भगवान श्रीकृष्णले पञ्चपाण्डवका जेठा छोरा युधिष्ठिर महाराजलाई सुनाउनु भएको कथा, जुन कथाले हामीलाई यो एक महिनाभरि नै जसको यो महिनामा साथ दिने होला, शरण गर्ने होला कोही पनि स्वामी नभए पनि मैले यो महिनालाई साथ दिन्छु भनेर भगवान कृष्णले त अधिक मासलाई आफ्नो साथमा राखेर मङ्गलमय भगवानका गुणानुवादहरू गाइराख्नु भएको छ। जय बोलो कृष्ण कन्हैयालालको, सच्चिदानन्द भगवानको। यसै प्रकारले भगवान परब्रह्म परमात्मा भगवान कृष्ण कन्हैयाले युधिष्ठिर महाराजलाई बताउनु भएको मङ्गलमय कथाहरू। अब ऋषिहरूले सूतजी सोधे, हे सूतजी, बोल्नुहुमा श्रेष्ठ हजुर दृढ धनुवाले जसरी पुरुषोत्तमको सेवा गरेर कल्याणकारी राज्य अनि छोरा नाति पनातिहरू पति व्रता स्त्री कसरी प्राप्त गर्ने भनेर शौनकादिले सोध्नुभयो र अनि यो योगीहरूले पनि ध्यानीहरूले पाइ नसक्नु सुख कसरी प्राप्त गर्नुभयो भनेर, यसरी भगवानको लोक कसरी प्राप्त गर्नुभयो भनेर हजुरका मुखकमलबाट बारम्बार कथा सुनिरहेको हाम्रो बुद्धि पनि अमृत पानले झैँ यसै कथा पानले तृप्त हुँदैन भनेर, यसकारण पुराना इतिहास र घटनाहरूलाई विस्तारपूर्वक भन्नुहोस् भनेर, किनकि हाम्रो भाग्यको प्रभावले नै ब्रह्माजीले द्वारा यो संसारको सृष्टि गर्नुभयो। तब अब सूतजीले पनि बताउनुभयो, हे ब्राह्मण हो, सनातन मुनिहरूले पनि पुरानो इतिहास नारदजीलाई भन्नुभएको थियो। यही इतिहास पनि अहिले मैले हजुरहरूलाई बताउन गइरहेको छु। अब यसको भगवान परब्रह्म गुरुको मुखबाट जुन ज्ञान प्राप्त गरिन्छ त्यही ज्ञानलाई नै सूतजीले शौनकादिलाई बताउनुभयो। वेदव्यासले लेख्नुभएको 18 पुराण पहिला आफ्नो छोरा शुकदेवलाई बताउनुभयो अनि शुकदेवजीले सम्पूर्ण परीक्षितलाई बताउनुभयो अनि यहाँ चाहिँ शौनकादिलाई बताउनु भएको छ। भागवत चाहिँ परीक्षितलाई बताउनु भएको थियो भने शुकदेवले यहाँ चाहिँ सूतजीले चाहिँ शौनकादिलाई बताउनु भइरहेको छ। त्यही ज्ञानलाई नारदले नारायणलाई बताउनु भएको छ भने अनि भगवान परब्रह्म परमात्मा श्री हरि भगवान कृष्ण कन्हैयाले युधिष्ठिर महाराजलाई बताइराख्नु भएको छ। अब सूतजीले भगवान परब्रह्म परमात्मा श्रीहरिका मङ्गलमय कथाहरूका सारहरूलाई अगाडि बढाउनको लागि हे ब्राह्मण हो, सनातन मुनि नारायणले यो पुरानो इतिहास नारदलाई सुनाउनु भएको थियो भने यसै प्रकारबाट त्यही इतिहास अहिले म तपाईँहरूलाई भन्दछु, सुन्नुहोला। जुन गुरुको मुखबाट जे ज्ञान पढेँ, जुन ज्ञान सिकेँ, मैले पनि हजुरहरूलाई बताउन गइरहेको छु। गुरु बिना ज्ञान अधुरो हुन्छ। त्यस कारणले गर्दा हामीले सामान्य प्रकारको शिक्षा दीक्षा लिँदाखेरि पनि गुरुको आवश्यकता पर्दछ। जसरी हामी सुरुमा ताते ताते हिँड्न पनि आमा बुवाले सिकाएर हिँड्दछौँ, त्यहाँ हाम्रो आमा बुवा गुरु बन्नुभयो। अनि बोल्नका लागि पनि आमा गुरु बन्नुभयो। एउटा असल आमाले 100जना शिक्षकले भन्दा बढी धेरै ज्ञान दिन सक्नुहुन्छ। त्यही कारणले गर्दा पहिलो गुरु आमा बुवा हुनुहुन्छ। त्यसपछि घर छोडेर विद्यालय गएपछि गुरुहरू गुरु बन्नुभयो। अनि त्यही गुरु चाहिँ पहिला चाहिँ घरको गुरु सुतदेवको चाहिँ वेदव्यासजी गुरु बन्नुभयो। अब दृढधर्म नाम गरेको राजाले कस्तो प्रकारबाट भगवानको भक्ति प्राप्त गरे त्यो सम्पूर्ण चरित्रहरू श्रवण गर्नको लागि लालय भइरहेको छु भनेर नारायणले अब नारदजीलाई बताउनुभयो। हे मुनि, दृढधर्म नाम गरेको राजा गङ्गा जस्तै पवित्र थिए। जलमा कुनै पनि प्रकारको ढल मिसिएको थिएन त्यो गङ्गामा। निर्मल जल कलकल हेरेर हेर्दै खाम खाम जस्तो जल, पवित्र जल। हामी यो सुन्दरी जलमा गयो भने यो बागमतीलाई खाउँ खाउँ जस्तो पवित्र देखिन्छ, तर अब पशुपतिबाट तल आएपछि ढलहरू मिसाएर अब छुँदा पनि के हुने जस्तो लाग्छ। भगवानको साक्षात मुखबाट निक्लिएको, बागद्वारबाट निक्लिएको बागमती गङ्गा जसले स्नान गर्दछ त्यहाँ अनेक जन्मको पुण्य प्राप्त गर्दछ भनेर नेपाल महात्म्य अनि स्कन्द पुराणमा बताइएको छ। बागमती गङ्गाको स्नान दर्शन मात्रले पनि यो जन्ममा होइन कि करोडौँ करोडौँ जन्म जन्मान्तरको पनि पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। त्यही गङ्गा भने बित्तिकै गच्छति गच्छति यास इति गङ्गा, जो कहिले गइरहने छ, कहिले पनि गएपछि नफर्किने भनेको नै गङ्गा हो। हामी त गएपछि फर्किन्छौँ कुनै ठाउँमा गन्तव्यमा पुगेपछि, तर गङ्गा चाहिँ एक ठाउँमा पुगेपछि फर्किनेवाला छ। त्यसै कारणले गर्दा गङ्गा भनिएको। गङ्गा जस्तै पवित्र बन्नु पर्दछ। दृढधर्म नाम गरेको राजा पनि अत्यन्त पवित्र हुनुहुन्थ्यो। नारायणले भन्नुभयो, हे मुनि, राजा दृढधर्म अत्यन्त पवित्र हुनुहुन्थ्यो, जसको मनमा कुनै पनि दुर्भावना, नराम्रो भावना थिएन, दुःखको भावना पनि थिएन, सधैँ पवित्रताको भावना थियो। अब पवित्र राम्रो भावना भएको कारणले गर्दा अब मैले हजुरलाई पुरानो कथा बताउँदछु, हजुरले ध्यान दिएर सुन्नुहोला हे नारद मुनि भनेर नारायणले नारद मुनिलाई विस्तार रूपबाट बताउँदै बताउँदै जानुभयो। अघि कुनै समयमा है है देशको रक्षा गर्नेवाला तेजस्वी बुद्धिमान असल काम पराक्रमी चित्रधर्मा नाम गरेको राजाले प्रसिद्ध हुनुहुन्थ्यो है है देशमा। अनि त्यो चित्रधर्माको अत्यन्त तेजस्वी दृढधर्मा नाम गरेको छोरो, अनि त्यो छोरो सारा गुणले सम्पन्न, त्यही दृढधर्माको सारा गुणले सम्पन्न, जसको कुनै पनि तरिकाबाट यसलाई त फल्नाको छोरो यस्तो छुचो छ अरे भनेर कताबाट छिमेकीले कताबाट कुरा काटौँ भन्ने हुन्छ कि उसको त कुरा काट्ने ठाउँै छैन। सधैँ साँचो बोल्ने, मन पनि पवित्र भएको, अनि ठुला ठुला आँखा भएको, अनि च्याप्टो छाती भएको, लामा लामा हात भएको, अनि तेजस्वी भएको छोरो, यो गुणहरूका साथमा अत्यन्त राम्रो गुणवान भएको चित्रधर्मा नाम गरेको राजाको छोरो दृढधर्मा यस्तो प्रकारको गुणानुवाद थियो। त्यही गुणानुवादको प्रभावको कारणले गर्दा अत्यन्त चतुर पनि थिए। दृढधर्माले गुरुकै एकैपल्ट भनेकै भरमा सम्पूर्ण कुराहरू पहिला पढे जस्तै याद गर्दथे। गुरुले एकचोटि भनेपछि दोस्रो पटक भन्न पर्दैन थियो, त्यसरी जान्दथे, सिप सिक्दथे। छर्लङ्ग प्रसन्नपूर्वक व्याकरण, छन्दशास्त्र आदि 6वटा अङ्गसहित 4 वेद पढेर गुरुलाई दक्षिणा दिएर विधिपूर्वक उसलाई पूजा गरेर बिदा मागेर गुरुको आज्ञालाई ती बुद्धिमान दृढधन्वा बाबुको नगरमा गए, हैहय देशमा गए। चित्रधन्वा, चित्रधर्मा बाबुको नाम थियो, चित्रधर्मा चाहिँ बाबुको ठाउँ हैहय देशमा चाहिँ दृढधन्वा गए। शिक्षा प्राप्त गरेपछि जसरी ब्रह्मचारी आश्रममा चाहिँ हामीले शिक्षा लिने हो, 25 वर्षसम्म पढ्ने मात्रै हो। हामीले 25 वर्षभित्र हामीले विवाह गऱ्यौँ भने हाम्रो पढाइ बिग्रिन्छ। अहिले त कसै कसैले 23-24 वर्षभित्र पनि मास्टर सकायो भन्ने हाल्छ। तर पनि परिपक्वताको लागि 25 वर्षभित्र ब्रह्मचारी आश्रम हो, 50 वर्षसम्म गृहस्थ आश्रम, 75 वर्षसम्म वानप्रस्थ आश्रम अनि 100 वर्षसम्म 75देखि 100 चाहिँ सन्यास आश्रम। यति समयमा चाहिँ हामीले आफ्नो कर्म अनुसारको धर्म गर्नुपर्दछ। 25 वर्षसम्म पढ्नु, 50 वर्षसम्म हामीले धन कमाउने, आर्जन गर्ने, दान दिने, ब्राह्मणले दान दिने लिने, क्षेत्रीयहरूले देशको रक्षा गर्ने, आफ्नो जातीयताको अनुसारको पनि कर्म गर्नुपर्दछ। वैश्यहरूले व्यापार गर्ने, यसरी कर्म गर्नुपर्दछ। शूद्र जातिहरूले पनि आफूले नराम्रो भावना छन् भने मनमा अनि नराम्रो कर्म छ भने त्यसमा सुध्रिने कर्म गर्नुपर्दछ। त्यसै प्रकारबाट वानप्रस्थीहरूले पनि अब घरबाट थोरै समय अलग रहेर कहिले घरमा कहिले बाहिर रहेर तीर्थयात्रा गर्ने अनि भगवानको गुणानुवाद गाउने, यस्तो प्रकार कर्म गर्नु। अनि 75देखि त घर नबस्नु भनिएको छ। त्यसै कारणले गर्दा 75 वर्षपछि चाहिँ निरन्तर रूपमा जप ध्यान, भगवानको पूजापाठ गर्ने, त्यस्तै कर्मले नै हामीले अर्को जन्ममा मुक्ति प्राप्त मिल्दछ। अन्तिममा हामीले यदि चिन्तै चिन्ताले अथवा कामनाले हाम्रो यो शरीरलाई अन्त्य गर्यौँ भने हाम्रो यो आत्मा तृप्त हुँदैन। आत्मा तृप्त नभएपछि हाम्रो छोरा नातिलाई, हाम्रो जन्मिने पिँढीहरूमा हान्छ। त्यस कारणले गर्दा आत्मालाई तृप्त गर्नको लागि, मनलाई तृप्त गर्नको लागि, मनलाई मङ्गल बनाउनको लागि भगवानमा समाहित गरेर भगवानको भजन, भगवानको कथालाई अवगाहन गरिरहनु पर्दछ। त्यस कारणले गर्दा एकै समय चाहिँ धेरै स्थानमा बसियो भने मनमा चाहिँ अनेक प्रकारको भावना आउँदछ। त्यस कारणले गर्दा मन डुलिरहन्छ नि, शरीरलाई त्योभन्दा थोरै प्रकारले चाहिँ डुलाउनु पर्दछ। मन त अहिले यहाँ बसेको छ, हाम्रो शरीर त यहाँ बसेको छ, मन घरमा छ होला, तर पनि बेला बेलामा शरीरलाई पनि घुमाउने काम गर्नुपर्दछ। त्यसरी शरीरमा स्फूर्ति आउँदछ अनि शरीर पनि चङ्गा हुन्छ। जय बोलो आनन्द कन्द भगवानको। यसै प्रकारले चित्रधन्वा नाम गरेको राजाको छोरा दृढधन्वाले गुरुको आश्रममा बसेर 25 वर्षसम्म बसेर गुरुबाट सिक्नुपर्ने ज्ञानहरू, छन्दशास्त्र, ज्योतिषशास्त्रहरू सबै ज्ञानहरू प्राप्त गर्नुभयो। अब यस्ता प्रकारका ज्ञानहरू सिकेपछि आफ्नो पिताजी भएको ठाउँमा जानुभयो, घर जानुभयो। ज्ञान प्राप्त गरेपछि आफ्ना नगरवासीहरूले पनि आनन्द लिँदै अब आएको रक्षा गर्नमा समर्थ यो जवान छोरालाई नै चित्रधर्माले पनि अत्यन्त आनन्दित भए। छोरो पढेर आएपछि घरमा पनि खुसियाली भयो। अनि निसार यस संसारमा योभन्दा ज्यादा के हुन सक्छ र, अब म यसलाई राज्यभार सुम्पेर अब हात हुने मुरली लिने, दुईवटा हात हुने वंशी बजाउने, पीतम्बर वस्त्र लगाउने, हँसिलो मुख भएका शान्त भक्तहरूलाई अभयदान दिने भगवान श्रीकृष्णको आराधना गर्छु भनेर दृढधन्वा नाम गरेको राजाले यस्तो मनमा सोच्नुभयो। जसरी ध्रुव मुनिले पनि अत्यन्त आनन्द भक्तिको साथमा भक्ति प्राप्त गर्नुभयो। ध्रुवले, अम्बरीशले पनि एकादशीको व्रतबाट भगवानको भक्ति प्राप्त गर्नुभयो।
जसरी शर्याति राजाले पनि भगवानको भक्ति प्राप्त गर्नुभयो, ययाति आदि नाम गरेका राजाहरू, शिवी हरि, रन्तिदेव, सर्वेन्दु, भागीरथ, भीष्म, विदुर, दुष्यन्त, भरत अनि पृथु, उत्तनपाद, प्रहलाद, विभीषण, अरू पनि यस्तै धेरै राजाहरूले अनेक प्रकारको सुख प्राप्त गरे भगवानको भक्तिको कारणले गर्दा, सुकर्मको कारणले गर्दा। यदि यिनीहरूले कुकर्म गरेको भए भगवानको ध्यान, भगवानको भक्ति प्राप्त गर्ने वाला थिएनन्। ध्रुवको चरित्र त मैले हजुरहरूलाई बताइरहेको छु। 4 वर्षको बालकले भगवानको नाम जप गरेर अहिले ध्रुव तारा भइरहनु भएको छ। अम्बरीश नाम गरेको महाराजले एकादशीको व्रत बसेर दुर्वासा नाम गरेको ऋषिलाई पनि माफी मगाउनु भयो। अनि उत्तनपाद नाम गरेको राजाको छोराको नाम भरत, त्यही भरतले राज्य गरेको कारणले गर्दा आज हामी भारतवर्षमा जन्म लिएका छौँ। भारतवर्षमा जसले जन्म लिन्छ उसले पुनर्जन्ममा अनेक प्रकारका पशु योनिहरू, अनेक प्रकारका कीटपतङ्ग योनिहरू, थावर जङ्गम योनिहरूमा भड्किनु पर्दैन। त्यसै कारणले गर्दा सङ्कल्पमा पनि भारतवर्षे भारतखण्डे भनेर भन्ने गरिन्छ। भरत, रामका भाइ भरत अनि दुष्यन्तका छोरा भरत, भरत तीनवटा छन्। त्यस कारणले गर्दा अनि राजा भरत चाहिँ ऋषभदेवका छोरा भरत, तीनवटा भरतको चाहिँ अत्यन्त ठुलो प्रख्याति छ, ख्याति कमाएका छन्। त्यसै कारणले गर्दा यो दुष्यन्त नाम गरेको राजा विभीषण पनि भगवान परब्रह्म परमात्माले जसरी रामले युद्ध गर्नुभयो रावणसँग, रावणका भाइ विभीषण, उहाँले रामतर्फ आएर युद्ध गर्नुभयो। भाइ थिए रावणका, तर चाहिँ भाइ भए पनि तर भगवानतर्फ आएर सत्यको साथ लिनुपर्छ, मेरो दाइले चाहिँ असत्यको साथ लिएको छ भनेर विभीषणले चाहिँ भगवान रामतर्फ आएर साथ दिनुभयो। यसरी चरित्रहरू, धेरै पुराणको चरित्रहरूलाई सार रूपमा चाहिँ यहाँ भगवान पुरुषोत्तम, भगवान कृष्ण भन्ने बित्तिकै कर्षयति हृदय यासम इति कृष्ण भनेको छ, जसको हृदयलाई नै आकर्षण गर्ने शक्ति, जसको मनलाई भावनालाई आकर्षण गर्ने शक्ति भगवान कृष्णमा छ। त्यही कारणले गर्दा कर्षयति आकर्षयति हृदय यासम इति कृष्ण भनिएको छ। जय बोलो कृष्ण कन्हैयालालको, आनन्द कन्द सच्चिदानन्द भगवानको। यसरी रन्तिदेव राजाहरू, राजा हरिश्चन्द्र, अनेक प्रकारका राजाहरूले पनि पुण्य कर्म गरेर मुक्ति प्राप्त गर्नुभयो। अब ती दृढधन्वा नाम गरेको राजाले अब म पनि अब दृढधन्वालाई राज्यले चित्रधर्म नाम गरेको राजाले अब दृढधन्वालाई मैले राज्य दिन्छु भनेर उहाँले अब यी राजाले मुक्ति प्राप्त गर्नुभयो। अब म पनि घरमा बसेर काम छैन भनेर अनेक प्रकारको राजशैल, राजमहलको सुखलाई त्यागेर, राजमहलमा जे कल्पना गरिन्छ त्यही प्रकारको सुख थियो, तर चाहिँ उहाँले त्यो सुखलाई छोडेर जङ्गलमा गएर जे प्राप्त हुन्छ त्यही भोजन गरौँला, जसरी न पानी न हावा न हुरी न घाम न पानी आदि नभनेर सबै सुखलाई त्यागेर चित्रधर्म नाम गरेको राजा घरबाट निक्लिनुभयो। निक्लिएर उहाँ शरीरले अब भगवान पुरुषोत्तमको आराधना गरेर नित्य कहिल्यै पनि नाश नहुने भगवान विष्णुको पद प्राप्त गर्नुभयो। जय बोलो आनन्द कन्द भगवानको, पुरुषोत्तम भगवानको। हरे लीला पर लीला पर श्रद्धा शक्ति हरि भक्ति रहेछ संसार।
भगवान्लाई चढाइदिनु ल बिस्तारै बिस्तारै दुई हातले
लीला पर लीला पर श्रद्धा शक्ति हरि भक्ति रहेछ संसार।
ढिला गर। नमस्ते गर।
लीला पर लीला पर श्रद्धा शक्ति हरि भक्ति रहेछ संसार। लीला पर लीला पर श्रद्धा शक्ति हरि भक्ति भक्ति रहेछ संसार। श्रद्धा शक्ति हरि भक्ति रहेछ संसार। श्रद्धा शक्ति हरि भक्ति रहेछ संसार। यस प्रकारको शक्ति र भक्ति प्राप्त गर्नको लागि चित्रधर्म नाम गरेको राजाले सम्पूर्ण राज्य आफ्नो छोरालाई दृढधर्म नाम गरेको पुत्रलाई दिएर अब राजमहलको सुख सुविधा मात्रै आनन्द होइन, सबै साथमा रहनु पनि, सबै सुख सबैमा रहनु मात्रै धर्म होइन, कहिलेकाहीँ अभावमा पनि जिउनु जीवन जिउनु आनन्द हो भनेर भगवानको भक्ति प्राप्त गर्नको लागि जङ्गल गएर उनी भगवान परब्रह्म परमात्मा पुरुषोत्तमको ध्यान र पूजापाठले नै मुक्ति प्राप्त गर्नुभयो। मनले निश्चय नै सामर्थ्य गरेर दृढधर्मालाई राज्य थमाएर विरक्त भई तुरन्त अब पुलहाका आश्रममा जानुभयो। चित्रधर्म पुलहा आश्रममा जानुभयो, जहाँ पुलहा आश्रममा गएर उहाँ गएपछि सम्पूर्ण इच्छाहरूले निष्प्रिय भएर समस्त सांसारिक सुखहरूलाई त्यागेर वास्तै नगरेर भोजनसम्म त्याग्नुभयो। माताजीले अब कसैलाई स्त्रीहरूलाई हो भने 5 महिनादेखि अनि पुरुषहरूलाई 6 महिनादेखि भोजन गर्न सुरु गराउनु भयो अनि उहाँले भोजनलाई त्याग्नुभयो। त्यति बेलासम्म खाना लागेका हामी अहिलेसम्म निरन्तर भोजन गरिरहेका छौँ। त्यही प्रकारको संसारले गर्दा हामी बाँचिरहेका छौँ। यो भगवानको अत्यन्त अहैतुकी भक्ति हो। कहिले पनि हामी भोकमरीले मर्न परेको छैन। त्यसै कारणले गर्दा अब सांसारिक शुभलाई सुख सुविधालाई त्यागेर भोजनलाई त्यागेर मनले हमेसा भगवान परब्रह्म परमात्मा कृष्ण भगवानलाई सम्झेर तपस्या गर्न थाल्नुभयो। त्यसै काल त्यसरी तपस्या गरेपछि ती राजा चित्रधर्म हरिको धाममा जानुभयो र अब दृढधर्मले पनि आफ्नो बाबुको वैष्णवी गति बाबु परलोक गएको समाचार सुन्नुभयो र बाबुमा भक्ति हुने विद्वानहरूले वचनमा रहने र विद्वानहरूले भने अनुसारमा राजा दृढधर्माको बाबुले अब विष्णुको लोक प्राप्त गरेपछि हर्ष र अनि बाबुको वियोग भएको शोकले दुवैयुक्त भएका बाबुको अर्धोदय काजक्रिया गरे। अब एकतर्फ भगवानको धाम प्राप्त गर्नु हो चित्रधर्म नाम गरेको राजाले भगवान पुरुषोत्तमको सेवा पूजाको कारणले गर्दा एकतर्फ बुवा वैकुण्ठ जानुभयो भनेर एकतर्फ सुख छ, आनन्द छ, तर अर्कोतर्फ जसले जन्म दियो, हुर्कायो, बढायो, पढायो उसलाई छोड्नु पर्यो भनेर चिन्ता पनि छ। यहाँ दुई प्रकारको, एकतर्फ संयोग छ, एकतर्फ वियोग छ। त्यसै कारणले गर्दा भेट हुँदाखेरि खुसी हुनु र बिदाईमा दुखी हुनु यो स्वाभाविक प्रक्रिया हो भनेर अब अर्धोदय 12 दिनसम्म 13 दिनसम्म गर्ने काजक्रिया गर्नु र अनि नीतिशास्त्रमा चतुर राजाले अत्यन्त राम्रो पवित्र पुष्करावर्त नगरमा रहेर राज्य गर्न थाल्नुभयो र विदर्भ राज्यकी छोरी त्यस बेलामा पृथ्वीमा सबैभन्दा राम्री कालैकी शील स्वभावकी गुणसुन्दरी नामकी तिनकी छोरी थिइन्, जुन तिनले राम्रा र चतुर्गुणी छोराहरू सबै शुभ लक्षणले युक्त भएकी चारुमती नाम गरेकी राजा छोरी थिइन्। अनि चित्रवाह, मणिमाण्ड, त्रिकुण्डल नाम गरेका यी छोराहरू थिए भने अनि यिनीहरू विख्यात नामले अलग अलग विख्यात भए, प्रतिष्ठित भए र राजा दृढधर्म पनि आफ्नो गुणले प्रसिद्ध र शान्त स्वभाव भएका, क्षमाशील, दयाशील, करुणाशील र असल नियम र सुन्दर गुणी भएका, सूर र ऐश्वर्य भएका, ऐश्वर्यशाली असल स्वभाव भएका, वेद र वेदाङ्ग सबै जान्ने, भुल्लक्कड धनुर्विद्यामा पनि निपुण भएका, अब अरिस वर्ग काम क्रोध लोभ मोह मद मात्सर्यलाई राम्रोसित जितेका, शत्रुका समूहलाई पनि चिथोर्ने पार्नेवाला थिए। अब पृथ्वीमा उनी सहनशीलताका थिए नै, उनी पृथ्वी जस्तै सहनशील भएका थिए।
अनि समुद्र जस्तै गम्भीर थिए भने यसरी आनन्द अनि भक्तिको साथमा आफ्नो लीलाहरू गर्दै गर्दै आइरहेका थिए। अब ब्रह्माजीले जस्तै समान व्यवहार गर्ने, सम्पूर्ण प्राणीहरूलाई समान व्यवहार गर्ने, कुन धनी छ कुन गरिब छ भनेर त्यस्तालाई धनीलाई राम्रो माया गर्ने, गरिबलाई हेला गर्ने होइन कि सबैलाई समभावको व्यवहार गर्ने। यस्तो प्रकारको व्यवहार गरेपछि महादेव जस्तै प्रसन्न रहने, सधैँ आनन्दको भक्तिको साथमा रहने, पत्नीले पतिव्रत धर्म गर्ने र पतिले पत्नीव्रत धर्ममा रहने, आफ्नो पति पत्नीमा खुसी हुने, कहिले पनि दुखी नहुने। जसरी भगवान रामचन्द्र जस्तै उग्र पराक्रमी भएका यस्ता प्रकारका राजा मानव दोस्रो कार्तवीर्य नै हो भन्ने जस्तो धर्मात्मा भए। अब यसरी आफ्नो गुण र स्वभावले दृढधन्वा नाम गरेको राजाले यस्तो कर्महरू गर्दै गर्दै अगाडि बढ्नुभयो र अब मैले त तपस्या, अब नारायणले भन्नुभयो, कुनै दिन राति सुतेका बेलामा ती राजालाई चिन्तन भयो, ओहो यो यसरी ठुलो पुण्य भयो, न त मैले तपस्या गरेको छु न त मैले कुनै दान गरेको छु भनेर रातिमा सपनामा यस्तो कुराको भान भयो, न त मैले तपस्या गरेँ, न त व्रत गरेँ, न त पूजा गरेँ, न दान गरेँ, न त केही हवन गरेको छु। मेरो यो भाग्यको कारण मैले कसैलाई सोधौँ। अब जस्तो सोद्धा सोध्दै तिनको रात बित्यो र तब ब्रह्म मुहुर्तमा उठेर विधिपूर्वक स्नान गर्नुभयो। स्नान गरेपछि अब उदाउन लागेका सूर्यको उपासना गरेर भगवान अंश मूर्तिमान भगवान सूर्यनारायणलाई जल चढाउन लाग्नुभयो र ब्राह्मणहरूलाई दान दिएर तिनीहरूलाई ढोगेर घोडामा चढ्नुभयो अनि शिकार खेल्न मनले तुरन्तै जङ्गल जानुभयो। उहाँलाई दृढधन्वालाई जङ्गल जाने इच्छा भयो। जङ्गल जानुभयो र उहाँ मृग बँदेल र सुकर अनि धेरै खरायोहरू मरे। त्यत्तिकैमा जङ्गलमा दृढधन्वा नाम गरेको राजाले अनेक प्रकारका पशु पक्षीहरू शिकार गर्दै गर्दै जाँदा जब बाणले मृगलाई हान्नुभयो, मृगलाई हान्दाखेरि कुनै मृग बाण नै लिएर एक कदम चाँडै नै वनबाट हरायो, अर्को वनमा गयो। राजाले शिकार खेल्नुभयो, बाण चाहिँ शरीरमा लागेपछि बाण लिएर हरायो। रगतको बाटो राजा दौडिँदै दौडिँदै मृगको पछि लाग्नुभयो, तर मृगले पनि कुनै झाडीमा लुकाएर राजासँग त्यस वनमा भड्कन थाल्यो। यस प्रकारबाट त्यसैमा तिर्खाले अकल बकल भएका राजाले समुद्र जस्तो ठुलो पोखरीमा पुग्नुभयो। तुरन्त त्यहाँ गएर जलपान गर्नुभयो र त्यसै बेलामा अब त्यसै स्थानमा छामछाया मात्र भएको एउटा शीतल वटवृक्ष मुनि गएर बस्नुभयो। त्यो वरको झुन्डबाट आएका जटा अनि त्यहाँ भएका जरा त्यस्तो आनन्दको वटको वृक्ष थियो। त्यही स्थानमा गएर दृढधन्वा नाम गरेको राजा घोडालाई त्यहीँ राखेर आफू त्यहीँ बस्नुभयो, घोडालाई बाँधेर बस्नुभयो। त्यसै बेलामा अत्यन्त राम्रा सुगा नाम हुने अनि चरो र सुगाले राजाको मनलाई मोहमा पार्यो। सुगाले चारो ल्याउँदै आफ्नो बच्चालाई खुवाइरहेको देख्नुभयो अनि त्यो बच्चाले चारो खाएको देखेपछि दृढधन्वालाई को मन पग्लियो र कसैको साथ तुलना गर्न नसकिने मनुष्यले पनि बोल्ने बाणी आइपुगेर एक्लै नजिकै बसेका दृढधन्वालाई सम्बोधन गरेर अति राम्रो श्लोक धेरै धेरै एकैपल्ट त्यस सुगाले भन्यो, पढ्यो। विद्यमान तुला सुख आलोक्यातिव भूतले न चिन्तेसि तत्त्वं तं तत कथं परमेशसि। यो सुगाको बच्चाले यो श्लोकलाई चाहिँ दोस्रो पटक तेस्रो पटक पढेको पढे गर्न लाग्यो। अब के भनेको रहेछ त संस्कृतमा भने नेपालीमा, संसारमा रहेका सम्पूर्ण प्राणीहरू सुख भोगेर त्यसरी अब सुख भोगिरहँदा पनि जुन कुरा चिन्ता गर्दिन भन्दा पनि त्यही कुराको चिन्ता गरिरहेका हुन्छन्, जुन वस्तुलाई लिन्न भन्दा पनि त्यही लिइरहेका हुन्छन्। हे भगवान यस्तो नभइदिए भनेका हुन्छन्, त्यही कुरा भइरहेको हुन्छ। त्यही कारणले गर्दा यस्तो गर्दिन भन्दा पनि त्यही काम गरिरहेका हुन्छन्। अब यस्तो ठाउँमा नराम्रो ठाउँमा नजाउँ भने पनि गइरहेका हुन्छन्। अब यस्तो कर्मबाट कसरी पार पार्ने होला भनेर अब जुन सुगाले कयौँ पटक दोहोऱ्याइ तेह्रै बोलिरहेको कुरा, संसारमा जति सुख भोगेर पनि त्यसरी जुन तत्त्व चिन्तन चिन्नको लागि हामीले तत्त्व प्राप्त गर्नको लागि चिन्तन गरेर भगवान हरिलाई प्राप्त गरेका हुँदैनौँ, तबसम्म यो सुगाले भनेको श्लोक चाहिँ राजालाई याद आइरह्यो। जबसम्म जति हामीले पूजापाठ गरे पनि तबसम्म भगवानको दर्शन हुँदैन भने तब मात्र हाम्रो पूजा अनि निरन्तरताको भक्ति सफल हुन्छ भने चाहिँ यहाँ संसारमा जति सुख भोगे पनि जबसम्म भगवानको दर्शन प्राप्त हुँदैन तबसम्म जीवन व्यर्थ हुन्छ भनेर सुगाले भनेका कुराहरू राजाले याद गरिराख्नु हो। त्यो सुगाले घरिघरि अब बुद्धिले भरिरहेको बाहिर अति साह्रो जसरी नरिवल जस्तो कुराहरू बताएर जब एउटै श्लोक घरिघरि सुगाले किन भनिरहेको छ भनेर भगवान श्रीकृष्णको भक्तवरीहरू पनि संसारमा सागरमा डुबेको मूर्खलाई पनि परीक्षितलाई चाहिँ उद्धार गर्न दयाले यहाँ आएका हो कि भनेर, कि यो व्यासका श्रेष्ठ छोरा त होइन भनेर यस्तो उनले सोच्दा सोच्दै तिनको सेना नजिकै आइपुग्यो र राजालाई यति बोध भएपछि सेना आइपुगेको देखेर सुगा चाहिँ नदेखे जस्तो गर्नुभयो र अन्तर्ध्यान हुनुभयो। तब राजा आफ्नो नगरमा आएका सुगाको कुरा सुनेर सोचिराख्नुभयो। सुगाले यस्तो भनेको छ, यो मनुष्य जीवन प्राप्त गरेपछि एक प्रकारले भए पनि भगवान हरिको दर्शन गर्नु, भगवान हरिको दर्शन बिना यो जीवन अधुरो छ। यसरी भनेपछि अब राजाले दृढधन्वा नाम गरेको राजा सुगाले भनेको कुरा सम्झेर जब सैनिकहरू लिन गएका थिए त्यसै बेलामा अब राजगद्दीमा आउनुभयो र सुगाले भनेको कुरा सोचिराख्नुभयो र सुत्न खान समेत छोडेका उनी बोलाउँदा पनि बोल्दैन थिए भने अब रानीहरूले एकान्त समयमा आएर राजालाई सोध्नुभयो। गुणसुन्दरीले भनिन्, हे पुरुषसहित पुरुष सिंह, हे परमात्मा, खिन्नता कताबाट आयो? हिजोसम्म हजुरको मुख हँसिलो थियो, आज कसरी हजुरको मुख दयालु आयो, किन दुःख भयो? हे पृथ्वीका रक्षक, आउनुहोस्, भोग गर्नुहोस्, बोल्नुहोस् भनेर दृढधन्वालाई रानीले भन्दाखेरि पनि देवताहरूले पनि बुझ्न कठिन सुगाको कुरा रहस्य सोचिरहेको राजाले यसरी स्त्रीको अनुनय विनय गर्दाखेरि केही कुरा भनेनन्। अनि स्वामीका दुःखले पनि खोइ खोइ भइरहेका अत्यन्त पीडित भएकी ती रानीले पनि आफ्ना स्वामीको उत्कण्ठ अत्यन्त धेरै चिन्ताको कारणले गर्दा बुझ्न सकिन्नन् र यसरी चिन्तामा डुबेका राजाको कोही समय धेरै समय बित्यो। अनि त्यस समय सन्देह रूपी समुद्रबाट पार हुने कुनै कारण देखेनन् र नारदजीले भन्नुभयो, हे मुनि, स्वच्छ वैष्णव विष्णुका भक्तहरूले गरेको चरित्र श्रीहरि कथा अलिकति पनि सुन्यो भने पाप नासिन्छ भने, अनि त्यसकारण त्यस्तो प्रकारको चिन्ताहरू नगर्ने राजा दृढधन्वाको के भयो भन्ने सम्बन्धको कथा यसबाट। जय बोलो आनन्द गङ्ग सच्चिदानन्द भगवानको। अब दृढधन्वाको चरित्र के भयो भन्ने कुरा भोलिको कथामा हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ। हजुरहरू हिजोको दिनमा पनि उपस्थित हुनुभएको छैन भने हिजोका कथाहरू हामीले युट्युब च्यानलमा राखिएको छ, हेर्न सक्नुहुनेछ। अब भने आउनुहोस् उनी भगवानका मङ्गलमय नाम, भगवानका 33वटा नाम ल्याउँ। ओम विष्णवे नमः, ओम हरये नमः, ओम केशवाय नमः, ओम मधुसूदनाय नमः, ओम गोविन्दाय नमः, ओम संकर्षणाय नमः, ओम नारायणाय नमः, ओम जनार्दनाय नमः, ओम वासुदेवाय नमः, ओम कृष्णगर्भाय नमः, ओम जिष्णवे नमः, ओम कृष्णाय नमः, ओम माधवाय नमः, ओम अच्युताय नमः, ओम वामनाय नमः, ओम श्रीकण्ठाय नमः, ओम अनिरुद्धाय नमः, ओम दामोदराय नमः, ओम नरसिंहाय नमः, ओम उरुक्रमाय नमः, ओम प्रभु विष्णवे नमः, ओम अंजनाय नमः, ओम रामाय नमः, ओम पुरुषोत्तमाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वैकुण्ठाय नमः, ओम प्रद्युम्नाय नमः, ओम श्रीपते नमः, ओम शेषशायिने नमः, ओम श्रीधराय नमः, ओम गोपीजनवल्लभाय नमः, ओम गोपालाय नमः, ओम गोलोकाधिपते नमः। कृष्ण माधवं हरिं बालमुकुन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। जय बोलो पुरुषोत्तम भगवान को, बालमुकुन्द भगवान को, बांके बिहारी लाल को, सच्चिदानंद भगवान को। समादरणीय भक्त सज्जनवृन्द, आज जेठ महिनाको 15 गतेको दिनमा, आजको दिनमा कर्ता बन्ने परिवारको नाम वाचन गर्न गइरहेको छु। यसै श्री नक्साल चारढुङ्गे निवासी तेजमय प्रजापति र कृष्ण प्रजापतिको ज्यूको परिवार, प्रतिमा जोशी, उहाँको सम्पूर्ण परिवार र प्रतिमा जोशी अनि चेतमय जोशी अनि कृष्ण केशरी प्रजापति उहाँको परिवारले आजको प्रसाद प्रायोजन गर्नुभएको छ। यहाँहरूलाई जोरदार ताली बजाएर सम्मान गर्नुहोला। अनि सम्पूर्ण भक्त सज्जनको घरमा सुख शान्ति समृद्धि उत्तर उत्तर प्रगतिको कामना, मनले आँटेका सोचेका सबै कुराहरू भगवान पुरुषोत्तमले पूर्ण गर्नुहुनेछ। भगवानको कृपा सधैँ रहनेछ। यसै गरी हजुरहरूको साथ सहयोग र निरन्तरता रहिरहनेछ। अब हामी आज 13औं दिनलाई विदाई गर्न लागिरहेका छौँ। अब भोलिका दिनहरूमा पनि यसै गरी हजुरहरूको साथ सहयोग रहिरहनेछ। धन्यवाद यहाँहरूलाई। अब कार्यक्रमहरू अगाडि बढाउनको लागि आग्रह गर्न चाहन्छु आदरणीय दिदी लक्ष्मी दिदीलाई।